Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.
Hello and namaste. Warm welcome to the show, The Rising Star. This is me, your host, Jenisa. कार्यक्रम The Rising Star Talk Show को विशेष कुराकानीमा हामी यहाँलाई गीत सङ्गीत क्षेत्रको बारेमा जानकारी दिने गर्दछौँ। सदाको जस्तै आज पनि हामी कोही नयाँ अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आउनुहोस् लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ।
तिमीलाई जा थ्व नुगलय् थ्व खयाच्वना, छन्त खःसांनिसें मन जिगु लसता जायाच्वना। तिमीलाई जा थ्व नुगलय् थ्व खयाच्वना, छन्त खःसांनिसें मन जिगु लसता जायाच्वना।
दर्शकहरू, आज हामीसँग हुनुहुन्छ निकै नै मिठो स्वरको धनी र एकदमै राम्री गायिका हुनुहुन्छ। स्पेसल्ली सबै गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
Thank you so much जेनिसाजी। र यति बेलासम्म हामीलाई हेरेर बस्नुहुने आदरणीय तमाम दर्शक श्रोतामा म गायिका पूजा सुनुवारको नमस्ते।
मान्छे पनि एकदमै राम्रै हुनुहुन्छ र स्वर पनि एकदमै मिठो छ तपाईँहरूको। युट्युबहरूतिर भिडियोजहरू हेर्दाखेरि एकदमै राम्रो स्वर लाग्छ। हजुर। यो स्वर यति मिठो हुनुको रिजन चाहिँ के हो?
Thank you so much first of all जेनिसाजी। राम्री भनिदिनु भएको छ होइन, तपाईँ जति चाहिँ म छैन होइन, दर्शकले देखिराख्नु भएको छ। एक्चुली अब गीतहरू त हामी सबै गाउँछौँ, एज अ तपाईँ पनि सिङ्गर हुनुहुन्छ होइन, मिठो गाउनुहुन्छ, मैले जहाँसम्म थाहा छ मलाई। सो राम्रो राम्रो चाहिँ कसरी हुन्छ भन्दा पनि अब सबैजनाको राम्रो छ, मेरो मात्रै नभएर होइन। म्युजिकमा चाहिँ साधना नै हो होइन, अनि साधना नै हो र अब मेहनतको फल त मिठो हुन्छ भन्छन् होइन। सो मेहनतै गर्नुपर्छ अनि राम्रो त भइहाल्छ अभियसली।
ओके, मेहनत गऱ्यो भने अभियसली सक्सेस हुन्छ। हजुर। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
रिसेन्टली चाहिँ म दसैँको गीत सकिएको छ होइन, हिजो मात्रै हाम्रो भिडियो पनि सुट पनि सकिसकेको छ। दसैँको गीत आएको छ आदरणीय तमाम दर्शक श्रोताको लागि, विशेष गरेर विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूको लागि होइन, उहाँहरूको पीडालाई समेटेर हामीले चाहिँ दसैँ गीत लिएर आइसकेका छौँ। त्यो चाहिँ डुएट सङ हो, पुष्कर सुनुवार दाजु र मैले गाएको, अनि केशव विश्वकर्मा उहाँको शब्द सङ्गीत हो होइन, मैले दसैँ कोसेली लिएर आइसकेको छु रिसेन्टली भनेको। र अब त्यही हो, अब सिङ्गापुर जाँदैछौँ हामी कमिङ 17 गते होइन, अवार्डको लागि। Thank you so much. Award, box office music award जुन हुन गइरहेको छ सिङ्गापुरमा, सो हामी त्यहाँ जाँदैछौँ।
अवार्ड पनि जे होस् पहिला पनि जितिसक्नु भएको छ।
हजुर, हजुर, हजुर।
अहिले पनि जाँदै हुनुहुन्छ अवार्डको लागि, तपाईँलाई एकदमै बेस्ट अफ लक भन्न चाहन्छौँ।
Thank you, जेनिसाजी।
र तपाईँको गीत सेल्फी टू यति धेरै पपुलर हुन पुग्यो सेल्फी टू। अनि एज वेल एज तपाईँ पनि सेल्फी टूबाटै आफ्नो गन्तव्य अगाडि बढाउनु भयो।
अब कस्तो लाग्छ तपाईँलाई सेल्फी टू एकदमै हिट भएर अडियन्सले मन पराइदिँदाखेरि कस्तो फिल भइरहेछ?
अभियसली जेनिसा चाहिँ एकदमै सो ह्याप्पी होइन। अनि पहिला काम गर्नु अगाडि पनि हामीले धेरै होपफुल हामी थियौँ होइन।
हजुर
किन भन्दाखेरि तपाईँहरू जस्तै तमाम होइन युथहरूको लागि टार्गेट गरेर हामीले एकदमै निकै रमाइलो थिममा नै होइन, नेपालमा ट्युसन पढाउँछु भन्ने थिम चाहिँ सायद छैन, थिएन होइन।
हजुर हजुर
हामीले नयाँ थिम चाहिँ लाई चाहिँ हामीले होइन राखेर ल्याएर अनि त्यसपछि युथहरूको लागि टार्गेट गरेर बनाएको गीत हो सेल्फी टु ट्युसन पढाउँछु, जुन असाध्यै रुचाइदिनु भएको छ। तपाईँले भन्नुभयो सेल्फी टूबाट तपाईँ अगाडि आइराख्नु भएको छ भनेर होइन, सही पनि भन्नुभयो तपाईँले।
हजुर
एक्चुअली मैले धेरै गीतहरू गरिरहेकी थिएँ, मेरो आफ्नै एल्बम पनि रिलिज गरिसकेको थिएँ मैले 63मा।
हजुर
त्यसपछि हामीले चाहिँ सिङ्गल ट्र्याक चाहिँ सेल्फी टु ट्युसन पढाउँछु ल्यायौँ होइन। त्यसले धेरै तमाम दर्शक श्रोताहरूले धेरै माया दिनुभएको छ, राम्रो राम्रो कमेन्ट्सहरू दिनुभएको छ। म तपाईँको यो राइजिङ स्टार टक सोबाट नै म thank you so much भन्न चाहन्छु तमाम अडियन्सलाई, ए श्रोताहरूलाई, दर्शकहरूलाई thank you.
ओके। अनि सेल्फी टू गाइसकेपछि के हो, मलाई अलिकति शङ्का पनि लाग्यो, मायामा अलिकति भनेपछि तपाईँ अलिकति डेन्जर नै हुनुहुन्छ कि ट्युसन पनि पढाउनु भएको छ? एक्चुअली तपाईँले ट्युसन पढाउनु भएको छ कसैलाई मायाको?
होइन, मैले भन्दा पनि यो डुएट सङ्ग हो होइन, हाम्रो चाहिँ डुएट प्रोजेक्ट हो। हामीले चाहिँ विशेष गरेर दर्शक श्रोताहरूलाई, विशेष गरेर टिनेजहरूलाई होइन, ट्युसन हामीले एक्चुअली पढिरहेका हुन्छौँ होइन, स्कुलमा कोर्सहरूमा गरिरहेका हुन्छौँ, तर माया पिरातीका ट्युसन चाहिँ हामी कसरी पढ्छौँ त होइन।
हजुर एकदमै।
नयाँ थिमसहित चाहिँ हामीले उहाँहरूलाई यो गीत मार्फत चाहिँ पिरतीका ट्युसन पढाउने हामीले चाहिँ एउटा क्लास खोलेका छौँ।
ओके। यति बेला भने मलाई अलिकति खुल्दुली भइसक्यो होइन, ट्युसन पढाउँछु गीत त नसुनेको होइन, युट्युबहरूमा, भिडियोजहरूमा, टिभीहरूमा देखिराखेको, तर पनि अहिले यहाँकै स्वरबाट होइन, यो यस प्रोग्राममा आएको बेलामा होइन, तपाईँकै स्वरबाट एकचोटि सुन्न मन लाग्यो, एकचोटि गाएर सुनाइदिनुहोस्, त्यस पछाडि हाम्रो कुराकानी कन्टिन्यू गर्नेछौँ।
हजुर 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 ओके,
Let's see, उहाँहरू गीत गाउँदै हुनुहुन्छ अब, अनि त्यस पछाडि फेरि आउनेछौँ हामी।
हजुर हजुर, पक्कै पनि म सुनाउँछु, एकदमै मजाले सुनाउँछु हजुरहरूलाई होइन।
हजुर
हजुरहरूको मायाको लागि हामीले काम गरेका हुन्छौँ, सुन्न सुनाउने त कुरै आउन्न होइन।
एकदमै।
यो चाहिँ डुएट प्रोजेक्ट हो, डुएट सङ्ग हो, शङ्कर थापा इस्माइलज्यू र मैले गाएको।
हजुर
सो म डुएट पार्ट म आफैले सुनाउँदैछु हजुरहरूलाई।
ओके,
आऊ तिमीलाई, आऊ तिमीलाई, आऊ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु, आऊ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु, दिल चोर्ने युनिक युनिक फर्मुला सिकाउँछु, ओके मलाई, ओके मलाई, ओके मलाई आँखा जुधाउने ट्युसन पढाऊ, दिल चोर्ने युनिक युनिक फर्मुला सिकाऊ। Thank you.
मलाई पनि सिकाइदिनु न अलिकति।
पक्कै पनि तपाईँलाई पनि होइन, अब माया पिरतीका ट्युसन पढाउने टिचर मैले खोजिदिन्छु अरे क्या।
ए हुन्छ, पक्कै पनि म होप गरेर बस्ने छु।
हजुर, किन भन्दा एकदमै ब्युटिफुल हुनुहुन्छ होइन, मैले यहाँ छेडिहालेँ कुरा।
अनि ए भगवान्, thank you so much. अनि अब हामी कुराकानीतिर कन्टिन्यू छौँ।
हजुर,
तपाईँ गीत सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो?
म चाहिँ एक दशकै भइसक्यो भन्छु होइन। किन भन्दाखेरि म काठमाडौँ आउनुको मेरो मुख्य उद्देश्य भनेको नै म्युजिक सिक्नु थियो होइन।
हजुर
मेरो घर उदयपुर, सो वहाँ चाहिँ म्युजिक सिक्न पाइन्छ भनेर हामीलाई थाहा त थियो, तर क्लासेसहरू थिएन नि त होइन।
हजुर हजुर
बच्चैदेखि म्युजिकतिर बढी झुकाव थियो, मेरो बाबा पनि गुनगुनाउनुहुन्थ्यो होइन।
हजुर
सो सानैदेखि स्कुलतिर धेरै गाइन्थ्यो, अनि फङ्सनतिर गाइन्थ्यो, अनि नेपालीहरू त्यही हो होइन, तिज तिहार प्रोग्रामहरू हुन्छ होइन, सबैमा गाउँदा गाउँदै चाहिँ सबैजनाले राम्रो छ सिक्नुपर्छ भन्ने सल्लाह दिनुभयो। सो म 60 सालतिर चाहिँ म्युजिक सिक्न भनेरै आएकी थिएँ र आदरणीय गुरुज्यू हाम्रो प्रकाश गुरुङ सर, गुरुदेव कामत सर, उहाँहरूसँग मैले म्युजिक क्लास लिएको छु।
हजुर। तपाईँले गीत पनि सिक्नुभयो र गाइरहनु भएको पनि छ।
हजुर हजुर,
स्पेसल हामी सुनिन्छ लेडिजहरूलाई यो रङ्गिन दुनियाँमा आउन अलिकति सजिलो हुन्छ, कुनै कुनै लेडिजहरू रातारात हिट हुने गर्छन्। तपाईँ कसरी आफूलाई यो स्थानसम्म ल्याइ पुऱ्याउनु भयो, या कसैको सपोर्टले गर्दा आउनुभयो कि आफूले स्ट्रगल गरेर आउनुभयो कि, अथवा यो फेजसम्म आउँदा के कस्तो सङ्घर्षहरू गर्नुभयो गीत सङ्गीतकै लागि भनेर?
पक्कै पनि म चाहिँ भन्छु रातारात हिट हुने भए त म 60 सालतिरै भइसक्थेँ होला होइन। किन भन्दाखेरि म चाहिँ मेहनत र लगाव होइन, मेरो आफ्नो डेडिकेसन म्युजिकप्रतिको जुन छ होइन, त्यो मैले चाहिँ म चाहिँ मेहनत गरेर यहाँसम्म आइपुगेको हुँ भन्छु होइन।
एक्चुअली हजुर हजुर।
र तपाईँले रङ्गिन दुनियाँ भनिहाल्नुभयो होइन, अलिकति सेन्स त्यतातिर पनि जाउँ हामी।
हजुर।
कस्तो हुन्छ भन्दाखेरि आफू चाहिँ राइट भयो भने चाहिँ कहिले पनि आफूप्रति जो राइट हुन्छ उसलाई रङ कहिले पनि हुन्न होइन।
हजुर।
सो मैले चाहिँ जहिले पनि राम्रै सपोर्टको कुरा पनि गर्नुभयो तपाईँले, एउटै क्वेसनमा धेरै क्वेसनहरू होइन तेर्स्याउनु भएको छ। सपोर्ट त अभियसली फ्यामिलीको सपोर्ट होइन, टिचरहरूको सपोर्ट होइन, अनि साथीभाइले पनि एउटा इन्करेज गरेर हुन्छ होइन। सबैजनाको सपोर्टले, सबैजनाको मायाले म यहाँ यो स्थानमा आइपुगेकी छु भन्न चाहन्छु। र मुख्य भनेको चाहिँ म सङ्घर्ष गरेर आएकी हुँ।
ओके, हामी त्यो त देखि नै पनि हाल्यौँ तपाईँ जति सालदेखि म्युजिक फिल्डमा हुनुहुन्थ्यो र यदि तपाईँ हिट हुने भएको भए अथवा रातारात हिट हुने भयो त्यस्तो आफ्नो भएको भए त्यति बेला हिट भइसक्नुहुन्थ्यो, अहिले आएर सेल्फी टूले हिट बनाउने थिएन अभियसली होइन।
हजुर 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 हजुर
अब हामी तपाईँको दसैँको पनि कोसेलीहरू सुन्न पाउनेछौँ।
हजुर हजुर पक्कै पनि दसैँ हामीले रिलिज गरिसकेका, रिलिज होइन सुटिङ सबै काम सकाएका छौँ, एडिटिङमा छ, हामी रिलिज हुन बाँकी छ।
हजुर, रिलिज हुन बाँकी छ।
हामी यही एक दुई दिनमै हामी रिलिज गरिहाल्छौँ होइन। जुन चाहिँ एकदमै मार्मिक सङ छ, डुएट सङ हो होइन। एउटा म फर्स्ट टाइम होइन अब सिङ्गर भएर चाहिँ धेरै खालको भूमिकाहरू भन्दा पनि मैले माया प्रेमका गीतहरू होइन, बढी देश प्रेमका गीतहरू पनि भाषाभाषीका पनि गरिरहेको थिएँ।
हजुर।
र फर्स्ट टाइम चाहिँ मैले एउटा आमा भएर होइन, आमा भएर चाहिँ मैले भूमिका निभाएकी छु होइन।
हजुर।
यो सङमा चाहिँ सिङ्गिङमा मैले आमा भएर गीत गाएकी छु, जुन चाहिँ चाँडै हजुरसम्म आउँदैछ।
हजुर। हुन्छ, हामी सुन्ने नै छौँ यहाँ गीत कोसेली।
हजुर हजुर
अनि तपाईँहरूले थुप्रै खालको गीतहरू गाउनुहुन्छ भन्दा मैले सुनेको पनि थिएँ र कतै कतै देखेको पनि छु।
हजुर हजुर।
एक्चुअली यहाँले कुन कुन भाषामा गीतहरू गाइसक्नु भएको छ अहिलेसम्म?
म चाहिँ हाम्रो नेपाल होइन विविधताले भरिपूर्ण छ होइन, धेरै भाषाभाषी हामी बोल्छौँ, धनी छौँ हामी कला संस्कृतिमा होइन।
एकदमै। हजुर, एकदमै।
म यो कुरा बार बार भनिरहेको हुन्छु, किन भन्दा मलाई विभिन्न भाषाभाषीका गीतहरू गाउन एकदमै मनपर्छ। म आफै पनि मेरो आफ्नै भाषा छ होइन, म एउटा किराँत चाहिँ फ्यामिलीबाट बिलङ गर्छु, मेरो आफ्नै भाषा छ होइन, सुनुवार भाषा छ, मेरो आफ्नै भाषामा पनि मैले गरेको छु होइन।
हजुर। हजुर। हजुर।
चाँडै हजुर सामु रिलिज हुँदैछ त्यो गीत पनि।
ओके।
सो मैले अन्य गीतहरूमा चाहिँ थारू चलचित्रहरूमा पनि गरेकी छु, थारू एल्बमहरू पनि गरेकी छु होइन।
हजुर।
त्यसै गरी सेलो भयो, अनि त्यसपछि चाहिँ सेलोपछि चाहिँ मैले म पूर्वको मान्छे होइन, म चाहिँ दार्चुलासम्म पुगेर त्यहाँको कल्चरहरूलाई चाहिँ अब स्टडी गरेर होइन, देउडा भयो, त्यसपछि रङ्गीतहरू भनिन्छ होइन, कुमाउनी भनिन्छ, जुन चाहिँ हाम्रो दार्चुलामा विशेष चाहिँ फेमस छ होइन कुमाउनी सङ्घहरू, त्यतातिर पनि गरेँ।
हजुर। हजुर। हजुर।
र रिसेन्टली भनेको चाहिँ मैले एउटा नेवारी गीत पनि गरेको छु, जुन चाहिँ बक्स अफिस म्युजिक अवार्डमा, म्युजिक भिडियो अवार्डमा नोमिनेसनमा पनि परेको छ, नेवारी गीत पनि गरेको छु।
हजुर। हाम्रो यहाँलाई त्यस गीतले पनि अवार्ड पाओस्, सफलतामा पुगोस्, अग्रिम शुभकामना दिन चाहन्छौँ।
हजुर, thank you.
यति बेला भने अब हाम्रो दर्शकहरूलाई क्युरियोसिटी हुनसक्छ, अब एउटा पूजा सुनुवार भएर अथवा के अरे हुन त नेपाली नै हो हजुर होइन, तर पनि एउटा सुनुवार भएर अब एउटा सुनुवारको छोरी भइसकेर नेवारी गीत कसरी गाउनुभयो त?
हजुर। अवश्य। हजुर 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 हजुर।
यहाँको नेवारी टोन आउँछ कि आउँदैन, अथवा यहाँले धेरै सिकेर गाउनुभएको हो कि आफूलाई नै भित्रैबाट यो गड गिफ्ट हो कि यो नेचुरल गड गिफ्ट हो कि अब तपाईँले सिकेर गाउनुभयो कि धेरै दर्शकहरूलाई खुल्दुली हुनसक्छ।
हजुर।
यति बेलाको टाइममा एउटा नेवारी गीत गाएर सुनाइदिनुहोस् जुन तपाईँको अवार्डमा नोमिनेसनमा परिरहेछ।
हजुर हजुर, पक्कै पक्कै पनि म सुनाउँछु। एकदमै राम्रो क्वेसन्स गर्नुभयो तपाईँले, धेरै कुराहरूलाई मलाई तपाईँको क्वेसन्स गर्ने तरिका पनि एकदम मन पऱ्यो होइन।
हजुर।
सबै कुरालाई एउटै क्वेसनमा समेटिरहनु भएको छ होइन, एकदम मन पऱ्यो मलाई।
हजुर।
कस्तो हुन्छ भन्दाखेरि अब एउटा भाषाको गीत गाउनु चाहिँ अलिकति चुनौतीपूर्ण नै छ होइन, किन भन्दाखेरि हामीलाई भाषा आउँदैन नि त।
एकदमै एकदमै।
सो भाषा बोल्न आउँदैन, तपाईँले भने जस्तै टोनहरू नमिल्न सक्छ होइन।
हजुर।
त्यसको लागि चाहिँ मैले यतिखेर सम्झिन्छु हाम्रो किशोर शाही दाई होइन, जो चाहिँ नेवार समुदायको एकदम राम्रो सिङ्गर प्लस मोडेल हुनुहुन्छ।
हजुर। हजुर।
त्यसै गरी सुमन कपाली दाजुलाई पनि मैले सम्झिन चाहन्छु, उहाँ पनि वरिष्ठ सङ्गीतकार प्लस सिङ्गर हुनुहुन्छ नेवार समुदायको, नेपाल भाषाको होइन।
हजुर। हजुर।
सो उहाँहरूलाई म सम्झिन चाहन्छु यतिखेर, thanks पनि भन्न चाहन्छु, किन भन्दा उहाँहरूले मलाई नेवार सिङ्गरहरू धेरै यति धेरै हुँदाहुँदै पनि पूजा सुनुवारलाई उहाँहरूले छान्नु भएको छ होइन।
हजुर।
फर्स्ट अफ अल म thank you भने उहाँहरूलाई। अनि कस्तो हुन्छ भन्दाखेरि भाषाभाषी भन्ने बित्तिकै अलिकति गाह्रो, टोन नमिल्ने पनि गाह्रो थियो, तर मलाई चाहिँ त्यति गाह्रो किन पनि भएन भन्दाखेरि उहाँहरूले होइन स्टुडियोमै बोलाउनु भयो, बोलाइसकेपछि सर एकचोटि सुन्नुभयो होइन, सो उहाँहरूले ओके गर्नुभयो कि, अनि एकदमै सो ह्याप्पी होइन।
हजुर।
र त्यो गीत अहिले अवार्डमा पनि परेको छ, मन पराउनु भएको छ।
ओके, सुनौँ एकचोटि अब।
पक्कै पनि डुएटसँग यो पनि किशोर शाही दाजु र मैले गाएको, म थोरै हजुरलाई सुनाउँछु।
हजुर। ओके, उहाँले अब एउटा नेपाली हुन त नेपाली नै हो, त्यही पनि सुनुवारको छोरी भएर कसरी नेवारी टोन झिकेर गीत गाउनुहुन्छ पक्कै पनि हेर्न सक्नुहुनेछ र उहाँलाई फिडब्याक पनि दिन सक्नुहुन्छ। स्पेसली किन यहाँको एक्स्ट्रा आर्ट हो त्यो भनेको, एक्स्ट्रा अलिकति फरक खालको प्रस्तुति हो। अरू नर्मली अरू सबैजनाले गाउनुहुन्छ यस्तो गीतहरू, तर उहाँले अरू नै अर्कै भाषाको गीत गाउनुभएको छ। पक्कै पनि तपाईँले सुनेर उहाँलाई पर्सनली फिडब्याक दिँदा पनि फरक पर्दैन।
प्लिज प्लिज म सुरु गर्छु। तिमीलाई थोनुगले खया सोना छन्त खसानिसे मन्जी गोलसता जाया सोना। तिमीलाई थोनुगले खया सोना छन्त खसानिसे मन्जी गोलसता जाया सोना। Thank you.
पक्कै पनि यहाँले सुनिसक्नु भएको छ, यति मिठो स्वर छ र मल्टी ट्यालेन्टेड पनि भन्न रुचाउँछु म। कुनै पनि गीतहरू गाउनको लागि पछाडि पर्नुहुन्न हाम्रो पूजा सुनुवारजी र यहाँले थुप्रैभन्दा थुप्रै गीतहरूमा स्वर दिइसक्नु भएको छ, स्वर पनि एकदमै राम्रो छ।
हजुर, thank you.
र पूजाजीलाई अब मैले एउटा क्वेसन सोध्न चाहेँ, तपाईँ म्युजिक फिल्डमा त लाग्नुभएको छ, स्पेसल्ली अहिलेसम्म म्युजिक फिल्डले तपाईँलाई या तपाईँलाई कतिको प्रोफेसनल बनायो अथवा तपाईँको नाम कसरी चिनाइदियो यसले, अथवा तपाईँले के को लागि यो सङ्घर्ष गरिरहनु भएको छ होइन, र कस्तो कस्तो सम्भावनाहरू देख्नु भएको छ म्युजिक फिल्डमा?
हजुर हजुर, Thank you क्वेसन्सको लागि होइन, एकदम राम्रो।
हजुर
फर्स्ट अफ अल त म म्युजिकको लागि मैले म्युजिकमा लागेर के पाएँ के गुमाएँ भनेर गुमाएँ भन्न चाहिँ म बिल्कुलै चाहन्न होइन।
हजुर हजुर।
किन भन्दाखेरि म्युजिक हजुर हजुर हो हो अवश्य
गुमाए भन्दा पनि नेगेटिभिटीबाट चाहिँ जानु हुँदैन, हामी आफ्नो टाइम लस्ट भयो होला, आफूले स्टडी कन्टिन्यू दिन पाइएन होला, फ्यामिलीबाट अलग्गै रहेर बस्नु पर्यो होला, नेगेटिभ भन्दा पनि हजुर नेगेटिभबाट नेगेटिभ नै लिनु हुँदैन हामी।
एकदमै एकदमै होइन, हो एकदमै पोइन्ट पोइन्ट होइन। पक्कै पनि अभियसली म्युजिकमा चाहिँ मेरो जुन झुकाव थियो त्यो कारणले गर्दा म फ्यामिलीबाट तपाईँले भने जस्तै होइन, सानै उमेरमा होइन म काठमाडौँ आएकी थिएँ होइन।
हजुर हजुर
उहाँहरूको सपोर्टले नै हो त्यो पनि।
हजुर
उहाँहरूले मलाई चाहिँ जस्ट एसएलसी सकिँदा कस्तो हुन्छ होइन, अब सानै हुन्छ, सानै एजमा उहाँहरूले मलाई एकदमै विश्वास गरेर छोरी चाहिँ एकदम म्युजिक फिल्डमा के गर्न सक्छ भन्ने जुन मेरो फ्यामिलीको विश्वास होइन उहाँहरूको थियो, त्यसलाई मैले साथ गरेर म चाहिँ जब म्युजिक फिल्डमा होमिएकी थिएँ विशेष गरेर म्युजिककै लागि भनेर होइन।
हजुर, सानै नै हुन्छ। हजुर
किन भन्दाखेरि म्युजिकमा चाहिँ एउटा भए पनि म्युजिकको यो सागरमा एउटा भए पनि थोपा भएर पूजा सुनुवार बहोस् भन्ने मेरो चाहना हो होइन।
हजुर हजुर हजुर, हो एकदमै।
सो मैले गरिरहेकी छु र मैले गुमाउने भनेको चाहिँ खासै केही छैन। म्युजिक फिल्डमा लागेर धेरै माया पाएँ होइन, धेरै श्रोता दर्शकहरूको माया सँगसँगै तपाईँहरू जस्तो मिडियाकर्मीहरू जति एकदमै राम्रो काम गर्नुभएको छ होइन, तपाईँहरू पाएँ होइन, धेरै कुरा पाएँ भन्छु म चाहिँ, खुसी छु म।
हजुर,
र पछिल्लो तपाईँले त्यो पछि चाहिँ कस्तो छ यसको भविष्य भनेर भन्दाखेरि चाहिँ जसले चाहिँ राम्रो गर्छ उसलाई अभियसली राम्रो हुँदै जान्छ होइन, त्यो एकदमै होपफुल छु म चाहिँ, एकदमै बी पोजिटिभ भएर सोच्ने गर्छु मैले।
एकदमै एकदमै हो।
र मैले अहिलेसम्म त्यस्तै सबैजनाको साथ पाइरहेकी छु र एकदमै ह्याप्पी पनि छु, मैले भने अघि ह्याप्पी छु। अब पछि भनेको चाहिँ अब पछिको कुरा त कसैलाई थाहा पनि हुन्न होइन, तर हामीले होप गर्न चाहिँ सक्छौँ, हामी केही गरेर यसमै म रहन्छु होला भनेर मैले चाहिँ विश्वास गर्छु आफूलाई, राम्रै देखिरहेको छु मैले।
एक्ज्याक्ट। ओके, तपाईँलाई सधैँभरि यही मिडियामा छाएको देख्न पाऊँ, फेरि पनि शुभकामना।
हजुर,
र तपाईँलाई भनेपछि फ्यामिलीबाट पनि फुल्ली सपोर्ट छ यसको लागि।
thank you thank you. हजुर एकदमै एकदमै।
तपाईँ जस्तै थुप्रै गायिकाहरू हुनुहुन्छ होइन, यो मिडिया फिल्डमा आउन खोज्नेहरू, र कतिपयको स्वर एकदमै राम्रो छ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ, उहाँलाई फ्यामिलीको सपोर्ट छैन र उहाँहरू कतै लुकेर भागेर फ्यामिली छोडेर हिँडिरहनु भएको छ होइन, त्यस्तो फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ, एउटा सजेस्ट गरिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हो। पक्कै पनि तपाईँको यो राइजिङ स्टार टक सोमा चाहिँ राम्रो राम्रो कुराहरू तपाईँले मलाई सोधिराख्नु भएको छ।
हजुर
First of all thank you.
हजुर, welcome.
अब फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब आफ्नो बच्चाहरूलाई चाहिँ अभियसली बिग्रियोस् भन्ने चाहनुहुन्न होइन, गार्जियनले चाहनुहुन्न।
एकदमै
सो उहाँहरूले चाहिँ म्युजिक फिल्डमा लागेर अब केही छैन, पहिला त लगानी पनि गर्नुपर्छ होइन, डेडिकेसन आफ्नो हुनु नै पर्छ होइन।
हजुर, एकदमै
अब त्यो गर्न धेरै लगानी अहिले भनेको चाहिँ फेरि एकदमै ठुलो लगानी गर्नुपर्छ पहिला होइन, अनि त्यसको रिटर्न चाहिँ को चाहिँ केही भर छैन होइन, आउँछ कि आउँदैन।
हजुर।
अनि ती कुराहरूले गर्दाखेरि फ्यामिलीहरूले गर्न चाहिँ होइन, हजुर मेहनत गर्नुहोस् भन्ने त्यो कस्तो हुन्छ फ्यामिलीले चाहिँ कस्तो हुन्छ, आफ्नो छोराछोरीहरू राम्रो डक्टर पाइलटै बनोस् होइन भन्ने चाहना हुन्छ नि त, अनि आफ्नो खुट्टामा उभियोस् भन्ने चाहना हुन्छ।
होइन, के अरे खै के गर्नुहोस्, फलको आश नगर्नुहोस् भन्छ नि होइन। हजुर एकदमै हजुर
त्यो कारणले गर्दाखेरि उहाँहरूले त्यो अलिकति असन्तुष्टि देखाउनु पनि आफ्नो ठाउँ सही हो, तर जो चाहिँ यो आर्ट लाइनमा लाग्नुहुन्छ, जसले चाहिँ होइन आफूलाई प्रुभ गर्नुपर्छ कि लाग्नुहुन्छ, उहाँले चाहिँ आफूलाई जहिले पनि हिम्मत हार्न हुन्न, मेहनत गर्नुपर्छ र फ्यामिली सामु चाहिँ प्रुभ गरेर देखाउनुपर्छ भन्छु म चाहिँ, राम्रो काम गरेर होइन।
हजुर, एकदमै हजुर, एकदमै सही सजेस्ट गर्नुभएको छ।
हजुर,
पक्कै पनि आफ्नो छोराछोरीलाई डक्टर, इन्जिनियर, पाइलट भन्दा पनि आफ्नो छोराछोरीहरूको ह्याप्पी केमा छ त्यही वे रोज्दाखेरि बेटर हुन्छ तपाईँको भनाइअनुसार।
हो हो हो, बेटर हुन्छ अवश्य पनि।
र
र सपोर्ट पनि गर्नुपर्छ भन्छु म चाहिँ होइन। किन भन्दाखेरि जो बच्चाहरू हुनुहुन्छ उहाँहरूले पनि निकै मेहनत गर्नुपर्छ, साधना गर्नुपर्छ, आफ्नो चाहिँ एम के हो होइन त्यो चाहिँ प्रष्टसँग फ्यामिली सामु राख्न सक्नु पनि पर्छ होइन, र आफूलाई प्रुभ गर्दै जानु पनि पर्छ।
हजुर हजुर हजुर
र फ्यामिलीले पनि बच्चाहरू चाहिँ जहाँ तपाईँले भनेको जहाँ ह्याप्पी छन्, जुन क्षेत्रमा लाग्दा ह्याप्पी छन्, केही गर्न सक्छु भनेर लागिरहेछन्, सपोर्ट गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर, Thank you, यति मिठो जवाफ दिनुभयो। र तपाईँले एउटा अलिकति एक्स्ट्रा टाइपको क्वेसन सोध्न चाहेँ म। जसरी तपाईँ अहिले थुप्रै थुप्रै गीतहरूमा आफ्नो स्वर दिएर भनौँ न एउटा गन्तव्यसम्म पुगिसक्न थाल्नु भएको छ र तपाईँको बाँकी लाइफ पनि मेबी यही फिल्डमा स्पेन्ड गर्नुहुन्छ, अभियसली हामीलाई थाहा भएकै कुरा हो।
हजुर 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 हजुर।
र तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ, जसरी तपाईँ हिँडिरहनु भएको छ होइन, अबको 5 इयर्सपछि तपाईँ आफूलाई कस्तो ठाउँमा देख्नुहुन्छ आफूले आफूलाई होइन?
5 इयरपछि
तपाईँले अघि भन्नुभयो भोलिको दिनहरू कसैलाई पनि थाहा छैन, अभियसली त थाहा हुँदैन, if in केसको कुरा।
हो हो हो
अबदेखि प्लान त हुन्छ नि त आफ्नो एउटा फ्युचरमा म यस्तो ठाउँमा यस्तो हुन्छु अथवा अबको 5 इयर्सपछि म यो ठाउँमा हुन्छु, एउटा आफूको ऊ हुन्छ नि त त्यस्तो।
हो, पक्कै पनि। अब कस्तो हुन्छ भन्दाखेरि सोचेका कुराहरू सबै पुरा नहुन पनि सक्छन् होइन, मेहनत चाहिँ गर्दै जाने हो होइन, हिम्मत नहार्ने हो।
हजुर हजुर
मैले भने अघि भने मैले तपाईँले भनेको जस्तै म यही फिल्डमा हुन्छु होइन, किन भन्दाखेरि मैले गएको चाहिँ 12-15 वर्ष मैले यही फिल्डमा बिताइसकेकी छु होइन।
हजुर हजुर
जुन मेहनतले अहिले तपाईँहरूले मलाई चिनिराख्नु भएको छ त्यो मेरो लागि एकदम ठुलो कुरा हो होइन।
हजुर, एकदमै।
सो म अझै पनि 5 वर्षपछि पनि तपाईँसँग यसरी कुरा गर्न पाऊँ भन्छु म चाहिँ।
मैले पनि यही एन्सर दिनु होला अनि मैले वेट गरिरहेको थिएँ होइन। अबको 5 इयर्सपछि पनि मैले तपाईँलाई योभन्दा अझ धेरै माथि खुड्किला चढेको देख्न पाऊँ होइन।
हजुर,
मेबी मैले यो क्वेसन आफ्नो तरिकाले सोधेको थिएँ तपाईँलाई होइन। अब मान्छेको एउटा फ्युचर प्लान त हुन्छ नि होइन, अब के गरिन्छ, बाँचिन्छ बाँचिन्न त्यो त अभियसली थाहा छैन होइन।
हो, पक्कै पनि। त्यही त, केही थाहा छैन, 2 दिनको जिन्दगी भन्छन् होइन।
इफ बाँच्यो भने, if in केसको, हजुर, if in case,
सो तर हामी सपना त देख्न सक्छौँ नि त होइन, धेरै सपनाहरू देख्न सक्छौँ, गर्दै जाने हो।
त्यही त एक्ज्याक्टली। हजुर, अनि पूजाजी, अब तपाईँहरूको अपकमिङ प्रोजेक्टहरू के के छ अलिकति भनिदिनुहोस्।
पक्कै पनि मैले भन्ने छु होइन। अहिले भनेको चाहिँ दसैँको सकिसकेपछि चाहिँ मैले तिजको पनि गरेको थिएँ होइन।
हजुर
त्यसपछि तिजपछि पनि मैले अनप्लगसँग एउटा वान साइड लभ भनेर एउटा राखेर टाइटलमा गरिसकेको छु होइन। त्यसपछि भनेको दसैँ हो होइन। यो पछि भनेको चाहिँ अब यो दसैँमा अलि रिलिज हुन सकेन, सायद नोभेम्बरतिर होइन।
हजुर
मुभीको गीत पनि आउँदैछ जुन चाहिँ राजपाल राई दाजु र मैले गरेका छौँ, त्यो आइरहेछ। र अरू फुटकर प्रोजेक्टहरू पनि छन् जुन चाहिँ पप टाइपको गीतहरू पनि छ होइन, जो आउँदैछ।
हजुर,
र अहिले भनेको चाहिँ म अहिले बाहिर जाँदैछु होइन, बाहिरबाट आइसकेपछि चाहिँ एउटा रिमेक गीत पनि गर्ने प्लानमा छु।
ओके, हामी सुन्ने नै छौँ। यति बेला भने दसैँ नजिकिँदैछ होइन, यहाँको पक्कै पनि दसैँको लागि कोसेली पनि छ, धेरै नभए पनि एक दुई दुई चार दिनमा रिलिज भइ नै हाल्छ।
हजुर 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 हजुर।
र दसैँ नजिकिँदै गरेको रिजनले पनि यहाँको दसैँको कोसेली अलिकति गाएर सुनाइदिनुहोस् हाम्रो दर्शकवृन्दहरूलाई।
पक्कै पनि मैले सुनाउँछु होइन, मैले सुनाइरहेकी छु 2-3 दिनदेखि।
हजुर, हामी त सुनेको छैनौँ नि।
पक्कै पनि। दिनानुदिन बुढेसकाल भइयो झन्, दिनानुदिन बुढेसकाल भइयो झन्, तिम्रा बाबा बिरामी भएका छन्, यो दसैँमा आऊ छोरा घर, अर्को वर्ष मरिएला बाँचेला, यो दसैँमा आऊ छोरा घर, अर्को वर्ष मरिएला बाँचेला, दैवको नि के हुन्थ्यो भर। Thank you.
Actually यति धेरै सिरियस सङ छ, त झन्डै डुब्ने आँटेको थिएँ गीतमा। अभियसली
मेरो लक्ष्य भने पनि तपाईँहरूलाई डुबाउने नै हो अरे क्या।
एकदमै हो, तपाईँले डुबाइ पनि रहनु भएको छ, कहिले हँसाउनुहुन्छ कहिले रुवाउनुहुन्छ होइन, अब कहिले के गर्नुहुन्छ, तपाईँको धेरै चमत्कारहरू हामीले देखिरहेका छौँ।
हजुर हजुर हजुर
पक्कै पनि यति मिठो गीत छ, यो गीत एउटा डेस्टिनेसनसम्म पुगोस् होइन, एकदमै हिट होस्, तपाईँलाई अग्रिम शुभकामना।
हजुर हजुर। Thank you, thank you, thank you जेनिसाजी।
र पक्कै पनि दसैँमा हुने एक्ज्याक्टली पीर वेदनाहरू गीत मार्फत पोख्नु भएको छ।
पक्कै पनि। हजुर, हो
सबैको घरमा आश हुन्छ छोरा फर्केर आऊ होइन, पक्कै पनि यहाँले यति मिठो गीत गाउनुहुन्छ, अब के नै भने मसँग त एक्सप्लेन गर्ने वर्डै छैन तपाईँको स्वरप्रति होइन।
जेनिसाजी, thank you so much. तपाईँ स्वयं सिङ्गर हुनुहुन्छ राम्रो होइन, त्यही भएर पनि अलिकति राम्रो राम्रो कुराहरू गरिराख्नु भएको छ। आजको कुराकानी एकदमै रमाइलो लागिरहेको छ मलाई होइन।
हजुर, मलाई पनि एकदमै रमाइलो लाग्छ।
हजुर
र तपाईँलाई यो यहाँसम्म राइजिङ स्टार टक सो समाएर आफूले यसरी प्रेजेन्ट हुन पाउँदा कस्तो फिल गरिरहनु भएको छ?
हजुर, एकदमै ह्याप्पी होइन, एकदमै happy.
हजुर, thank you.
किन भन्दाखेरि तपाईँसँग भेट्ने मौका पाएँ होइन।
हजुर
इन्डाइरेक्टली त मैले तपाईँलाई नोट गरिरहेकी थिएँ, डाइरेक्टली भेट्ने मौका पाएँ।
हजुर,
यसको लागि चाहिँ यो हाम्रो ग्रिन हिल VFX मिडियाप्रति एकदमै कृतज्ञ छु होइन।
VFX। हजुर
हाम्रो राजन शाक्यजी होइन, जो चाहिँ एकदमै मल्टी ट्यालेन्टेड पर्सन हुनुहुन्छ होइन, नेवारी समुदायको होइन, राम्रो कामहरू गरिराख्नु भएको छ उहाँले।
हजुर, तपाईँ जस्तै।
उहाँले मलाई सम्झिनु भयो, उहाँलाई पनि एकदमै यो तपाईँको राइजिङ स्टार सोबाट नै thank you so much राजनजी भन्न चाहन्छु। त्यसै गरी तपाईँलाई त छँदैछ मुरी मुरी धन्यवाद।
मलाई त छँदैछ। पक्कै पनि हामीले यहाँलाई 2-4 दिन अगाडिदेखि ल्याउने जमर्को गरिरहेको थियौँ।
हजुर
आज यहाँ ल्याएर कुराकानी गर्न पायौँ, एकदमै ह्याप्पी छौँ हामी होइन।
हजुर
र पूजाजी, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
तपाईँलाई कुनै त्यस्तो भन्न स्पेसल कुराहरू र मैले सोध्नै बिर्सेका कुराहरू केही छ भने तपाईँ भन्न सक्नुहुनेछ।
पक्कै पनि। मलाई चाहिँ त्यस्तो खासै केही नै छैन होइन, किन भन्दाखेरि एकदमै राम्रो तरिकाले तपाईँले क्वेसन्सहरू गर्नुभएको थियो, सबै कुरालाई समेटेर सबै पाटोलाई मलाई साँच्चै नढाँटी भन्नुपर्दा रमाइलो लाग्यो होइन।
हजुर हजुर
क्वेसन्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा एउटा हुन्छ क्या, एउटा कुरालाई पोइन्टलाई टार्गेट गरेर गरिया हुन्छ होइन।
हजुर
तपाईँको क्वेसनमा चाहिँ धेरै कुराहरूलाई समेटेर होइन, मैले धेरै कुराहरू गर्न पाएँ होइन, आफ्नो धेरै कुराहरू सुनाउन पाएँ।
हजुर, एकदमै।
त्यसको लागि तपाईँलाई thank you so much भन्छु फर्स्ट अफ अल त।
हजुर
र यति बेलासम्म हामीलाई हेर्नुहुने आदरणीय तमाम दर्शक श्रोताप्रति पनि एकदमै आभारी छु, thank you so much भन्न चाहन्छु। र दसैँ कोसेली, पूजा सुनुवारको दसैँ कोसेली हजुरहरूले पाउनुहुनेछ यो एक दुई दिनमै। प्लिज युट्युबमा गएर हेरिदिनु होला पूजा सुनुवार सर्च गरेर। धेरै कोसेलीहरू चाहिँ मैले ल्याइसकेकी छु हजुरको लागि भनेर। सो एकदमै धेरै thank you so much तपाईँलाई र राजन शाक्यजीलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको ग्रिन हिल VFX मिडियाप्रति कृतज्ञ छु। Thank you.
पक्कै पनि तपाईँहरू हेर्न सक्नुहुनेछ युट्युबमा गएर पूजा सुनुवार टाइप गरेर उहाँको भिडियोजहरू हेरिदिनुहोस् र मनपर्छ भने लाइक सेयर पनि गरिदिनुहोस्। तपाईँहरूको सानो सपोर्टले गर्दा एज अ सिङ्गरलाई धेरै माथि पुग्ने एउटा प्लेटफर्म मिल्छ।
Obviously
so उहाँलाई एकदमै सपोर्ट गरिदिनुहोस्। एकदमै राम्रो स्वरको गायिका हुनुहुन्छ। उहाँलाई तपाईँहरूले नै हौसला दिनुभयो भने, तपाईँहरूले सक्दो सेयर गर्नुभयो भने उहाँलाई अझै माथि पुग्ने हौसला मिल्छ। सो एकदमै सपोर्ट गरिदिनुहोस्।
पक्कै पनि।
र पूजाजी, आज हाम्रो कार्यक्रममा आइदिनु भयो, यसरी कुराकानी गर्न पायौँ र भोलिको दिनहरूमा पनि यसरी तपाईँलाई यहाँ प्रेजेन्ट गराएर फेरि अरू अरू कसैले ल्याएर कुराकानी गर्न पाऊँ, हामी एकदमै होप गर्नेछौँ। र आजको लागि भने हामी कार्यक्रमबाट बिदा माग्छौँ।
हस्, thank you so much जेनिसाजी, thank you so much.
नमस्कार।
र इन्टायर टिम, यो मिडियाको यो चाहिँ राइजिङ स्टार टक सोको इन्टायर टिमप्रति फेरि पनि thank you so much भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली आर्टिस्टहरूलाई माया गरिदिनु होला। Thank you so much.
Finally, hope you enjoy this show. यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने युट्युबमा लाइक एन्ड सब्सक्राइब गरी कमेन्ट दिन सक्नुहुनेछ। हवस् त, आजको लागि कार्यक्रमबाट म लगायत सम्पूर्ण the rising star युनिटलाई बिदा दिनुहोस्। नमस्कार। Have a wonderful time. Go ahead.